ल वाट्सअप साथी हो, welcome to next vlog है त। ल सुरु भइसकेको छ हाम्रो भ्लग। हामी यता आएका छौँ, के अरे यो के महालक्ष्मी भन्ने भन्नु भएको थियो कि दादाहरूले, बिर्सेँ मैले त। सो ल ठाउँ चाहिँ पिस छ है त, मन्दिर हो। सो यस्तो मजाको बनाउनु भएको छ यतातिर। सो हामी कालिन्चोक जानुभएको दादाहरूसँग छु म आज। ल हेर्नुहोस् यस्तो मजाको सारा। यहाँ घन्टी हेर्न सक्नुहुन्छ, ठुलो घन्टी पनि रहेछ। यतापट्टि कलरलाई चिडिक्क बनाएको पनि रहेछ। अन्त फर्स्ट टाइम हो साथी हो यताको। ल फुल पनि फुलेको छ यहाँ अहिले पनि हेर्न सक्नुहुन्छ। अब फुल्ने बेला त भइहाल्यो होइन। सर हेलो सन्तोष दादा, welcome to बाइक भ्लगमा। खै महालक्ष्मी के भनेको थियो दादाहरूले, बिर्स्यो मैले त। सो अब हेर्दै जानुहोस्, यहाँबाट यस्तो छ, यतापट्टि यस्तो छ, यतापट्टि ल जुत्ता यहाँ राख्नुहोस्। ल साथी हो हामी यतातिर भित्र छिरेर आयौँ, तर भित्रतिर चाहिँ अब भिडियो खिच्न पाइँदैन होइन। सो त्यही भएर दादाहरू रेडी भइसक्नु भएको छ, जुत्ता सुत्ता लगाउँदै हुनुहुन्छ। सो यहाँ चाहिँ त्यो रेस्टरुमको पनि राम्रो व्यवस्था छ साथी हो होइन। ल एकदम होइन, जे पनि सेपरेट रहेछ नि त सबै पुरै। ठिक छ, ल मजाले देख्न सक्नुहुन्छ। यसरी यो टक्क फलामको यस्तो खालको ऊ पनि छ, टक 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 हिँड्न पनि सक्नुभयो होइन। टक्क ल गजब छ। ल
जानु दिन्छ, जानु दिन्छ।
ल साथी हो हामी फर्क्यौँ। तपाईँहरू यति गुफामा जानुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ उहाँ कुनाको यहाँबाट टक्क गुफामा माथि जान सक्नुहुन्छ। हामी चाहिँ गुफामा नजाने निर्णय गरियो। ल साथी यो शालीनदी है त, हामी चाहिँ यो शालीनदी मन्दिर आएका छौँ अहिले। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, फर्स्ट टाइमै हुन्छ मेरो चाहिँ, ल साथी फर्स्ट टाइम नै आएको यतातिर। त्यो त अघि तिम्रो साथी पो त्यसरी जाने त दोस्त।
भएन यो। तर के नहुनु सिधा सिधा तल पुग्ने र के है।
ल साथी हो टिका सिका लगाइए देख्नुभयो तपाईँहरूले, टिका लगाएर हामी हिँड्दैछौँ। यतापट्टि यस्तो छ, आइसक्नु भएको छ कतिजना होइन, प्रायः नै आइसक्नु भएको होला। ल यस्तै छ साथी हो। पशुपतिमा बस्नु भनेको थियो नि अस्ति, मान्नुभयो
अनि दाइ कपालै थियो नि
थियो नि। मुख धुने चाहिँ यता रहेछ है। यता चाहिँ एकदम भिड भएको बेला अरू अरू आउनुभएको मैले फोटोसोटो देखेको थिएँ। सो आज त खाली छ, किनभने हामी आउनु भएपछि खाली हुनसक्छ। बेलानको बेला आएपछि खाली भएछ होइन साथी। यता रहेछ पोखरी, पोखरी यतापट्टि उतापट्टि खोलो। सो ल गोरुटी मान्छे हुन्छ नि यहाँ त कहिलेकाहीँ हो, कहिले हो कुनै। सो यता खानेपानीको व्यवस्था पनि छ। पानी फ्रिजभन्दा पनि चिसो हो त दादा।
मिठो छ क्या, मिठो।
ल हाम्रो दादाहरू ओभर स्पिड भएर माथितिर पुगेर आउनुभयो। सो बज्रयोगिनी देवी भएको मन्दिरमा आइपुग्नु भएको छ। यहाँनिर फुल चाहिँ खतरा छ कि यो, कस्तो अब नदेखिएला आफ्नो ठाउँमा होइन, कस्तो सही छ कि पुरै रुखैभरि। यसो आउनुहोस् दादा हो, जाउँ घुम्नलाई। सो तपाईँहरू चाहिँ ऐनाको भिडियो भन्दा यहाँ चाहिँ आउनु भने नजिक नजिकै छ, आउन सक्नुहुन्छ। कहाँबाट आउँछ हौ यो फुल राम्रो, यस्तो सही छ कि।
ल पुरै रुख पऱ्यो नै, यस्तो मजा छ साथी हो। ल सो यहाँ चाहिँ एकदम महँगो मूर्ति छ अरे, चाँदी नै चाँदीको, प्योर चाँदीको 2 करोड कि 1 करोडको मूर्ति छ अरे। सो अब हेरौँ, हामी हेर्छौँ तर देखाउनु मिल्दैन होला र त्यही भएर भिडियो गर्न नभने कुरामा चाहिँ म गर्ने त्यसलाई प्रयास गर्दिनँ मैले है त। यहीँ सेक्युरिटीहरू पनि हुनुहुँदो रहेछ खतरा खालको यहाँ त, अनि बन्दुक लिएर बस्नुपर्छ, पुटुङ पुटुङ पारिदिनुहुन्छ फेरि। बज्रयोगिनी सेवा समिति साँखुर। ल साथी यहाँ कस्तो यसलाई के भन्छ, शिलालेख भन्छ होला। शीतल छ है, पानी परेछ के अरे घाम लागेको छैन नि त अहिले, अनि एकदम शीतल शीतल छ मौसम। ए खोइ त भित्रको मन्दिर देख्न नपाउने हो यहाँ, यस्तो बोका छ होइन, खिच्न नपाउने, हेर्ने मात्रै हो भनेको, हेर्ने नि हामीले हेर्न पाएन साथी, करोड करोडको देवीको मूर्ति।
यहाँ त कम पर
ल हामी चाहिँ मणिचुक जाने बाटोमा छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो उकालो छ यतातिर। यो गाडी त नउक्लेर यहाँ टिफरै उक्ले छैन, अब अरू त के उक्लिने, बाटो यस्तो छ कि अलिअलि नराम्रो रहेछ। यहाँ त 4-5वटा, एउटा यो नउक्लेपछि यहाँ छ एउटा, एउटा उ त्यहाँ छ, अनि एउटा उ यहाँ तल पनि छ। सो दादाहरू यहाँ तल आउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ बाइक पनि बिस्तारै बिस्तारै च्यापेर छिर्नु, यो छेउमा छिर्छिया रहेछ गाडी, यसले गर्दाखेरि सबै रोकिएको रहेछ। त्यति हो। ल सो हामी जाँदैछौँ है, एकदम बाल्यवाला माटो रहेछ। सो त्यही भएर यहाँ बाइक चिप्लिने साथी अहिले हेर्छ, देखाउँछ है म त्यो दाईहरू दुईजना चिप्लेको, मैले बल्ल बल्ल उकालेँ बाइक त गाडी के उक्लिन्थ्यो बिचरा। सो यस्तो छ कि बाल्य बाल्यको माटो छ यहाँ, यस्तो देख्न सक्नुहुन्छ। उहाँहरूको यहाँ मजाले फस्नेवाला छ, म तपाईँहरूलाई देखाउँछु है त। ल तपाईँहरू टाइममा आउनुभयो भने चाहिँ यहाँ ऐसेलु पनि खान सक्नुहुन्छ, तर कुटाइमा आउनुभयो भने हामी जस्तो ऐसेलु खान पाउनुहुन्न, किनभने यस्तो छ अलिअलि मात्रै छ, सकिसकेको हुन्छ। यहाँ अहिले आउनुभयो भने त यस्तो यस्तो काँडा मात्र पाउनुहुन्छ तपाईँहरूले, फल पाउनुहुन्न, काँडा मात्रै पाउनुहुन्छ। फल खाने बेलामा नि आउनु पऱ्यो है। ल देख्न सक्नुहुन्छ अब हाम्रो दादाहरू यहाँ टक्क निस्किनुहुन्छ, अनि यहाँ अब दुःख पाउनुहुन्छ। मैले त यहाँनिर नउक्लेको कि गाडी, बाइकै यहीँनिर नउक्लेको, गाडी बिचरा कसरी उक्लेछु यत्रो लोड लिएर। बालुवाको बालो बालो खालको माटो रहेछ, सो त्यही भएर होला। ल हेरौँ दादाहरू कसरी उक्लिनुहुन्छ है त। एकजना मात्रै आउनु, एकजना। ओ दाल सर यहाँ सामान पर्छ, यहाँ आउनु। हो यहीँनिर हो, मेरो पनि यसै गरी नउक्लेको। ल जीवन सर, ल ल ल दादाको कट्यो। ल हाम्रो जीवन दादा आउँदै हुनुहुन्छ। यो चाहिँ आयो है, आयो है, आयो है, आयो है, ल है, ल है। ल सो हाम्रो राजु दादा उता माथि पुगिसक्नु भएको छ। हाम्रो दाल सर कस्तो लागिरहेछ तपाईँलाई आजको? हजुर
बाटो जङ्गलको फल खाइदियो अरे अब।
ए सन्तोष दाई कस्तो भइरहेछ त आजको हाइकिङ? हाइकिङ त के भन्नु, अब बाइकै हिँडिरहेछौँ, हिँड्ने टाइम आउँदैछ।
पकाइ लागेको छैन, अब त्यही हो।
अहिले हिँड्नु चाहिँ तपाईँ लाग्छ, त्यो पनि धेरै हिँड्नु पर्दैन भन्ने हामी आशामा छौँ।
के लाग्यो कि
ल तपाईँहरू चौचौ चौचौ होइन खाजा खान सक्नुहुन्छ, हामी चाहिँ यसै खाँदैछौँ। सो पानी र चिसो पानी हामी यताउति अग्रम बग्रमहरू तयारी छ, देख्न सक्नुहुन्छ।
त्यही भएर दिएकोले
उइ है त
मिठो नभए खानु।
यस्तो के गोलभेडा सकेर अन्डा कडी हुँदैन, त्यो जे के कडी हुन्छ आफै थाहा हुन्छ।
हो त्यही हो। सुन न, त्यही हुँदैन। अनि के भन्छ, पिरो न पिरो हालेछ निल्न सक्।
खाउँ खाउँ ल ऐसेलु खाउँ दाइ, ऐसेलु। ल फर्स्ट टाइम। ल यहाँ रहेछ राम्रो, यसमा किरा हुन्न, यो चाहिँ यो नै किरा जस्तो हो क्या, यही हो कि खाने, यो नै किरा जस्तै हुन्छ क्या।
किरा कहाँ किरा यो यतै हो खाने नै। छैन।
सो ल यहाँ चाहिँ के हो यो चाहिँ हामीलाई थाहा छैन आजसम्म होइन, फर्स्ट टाइम देखेको, खानुहुन्न होला। यस्तो रहेछ। अनि उहाँ मोबाइलको बोर्ड पनि रहेछ। यो तोरण चाहिँ फेरि यहाँ जङ्गलैभरि उहाँ तलदेखि टाँगिरहेछ।
बारी बारी हो नि त
सो ऐसेलु चाहिँ यता पनि रहेछ अलिअलि, खाइसक्नु भयो दादाहरूले।
लगामे।
ल तपाईँले देख्न सक्नुहुन्छ टिकट मात्र 100 रुपियाँ र बाइकको 150 गरी हामीले टोटल 250 रुपियाँको टिकट काटिसकेका छौँ। सो ल हामी 6जनाको के अरे 5जनाको छ, एकजना दादा त यताको लोकल हो नि त। अनिखेर सो ल राष्ट्रिय निकुञ्ज क्षेत्र प्रवेश है त।
मैले चाहिँ कस्तो बुझेँ भने बाइक मात्रै बाइक लिएर गयो भने
ल ल दादा ल लागौँ है। यता विद्यालय पनि रहेछ, आएर यसो भ्रमण गर्नुहोस्, सहयोग गर्नु सक्नुहुन्छ भने। ल तपाईँहरूले बाइक चाहिँ यता पार्किङ गरेर जान सक्नुहुन्छ है त। ल साथी ल जाम। सो फाइनली हामी आइपुगेका छौँ। यहाँबाट सुन्दरीजल पनि जानु मिल्ने झुले रे मणिचुत टेम्पल जाँदैछौँ हामी अहिले भने। मणिचुत शङ्खुरे यता तल्लोपट्टि चाहिँ यस्तो यस्तो ठाउँ छ। ल यस्तो हेर्नुहोस्, यहाँबाट अब हाम्रो हाइकिङ सुरु हुन्छ है त यहाँबाट। ल लु साथी हो आइपुग्यो।
एउटा नाङ्गो हेर यो।
त्यही भएर यो मान्छेलाई मैले नदेखाउनु भनेको, खालि अगाडि अगाडि आएको छ फेरि। ल आइपुग्यो फाइनल्ली। अब यहाँ तपाईँहरू नुहाउनु पर्ने हुन्छ, तपाईँहरू नै हामी नुहाउँछौँ। यस्तो छ। ओइ ड्रोनले भए चाहिँ मान्छेहरूले खतरा खिच्छ।
नुहाउने कटुरो भयो नि टक्क लाउने।
स्याहार यही हो, यहाँ त खासै केही नै होइन, जङ्गलमा आनन्द हुन्छ मात्र। सूर्य ओ मागो खोइ त पोखरी त छैन त यहाँ त, उतापट्टि हो क्या अझै? म त यहीँ पोखरी होला देखाउँदै आएको त। सुई ल यस्तै छ है त साथी यहाँ त। ल अब चाहिँ फाइनली पोखरी आइपुगेँ है। अघि पोखरी हो कि भने होइन रहेछ। ल उहो क्या शीतल हावाको यार।
पौडी पौडी।
ल खानेपानी पनि छ यतापट्टि कतापट्टि हो भन्नुहुन्थ्यो अङ्कलले अस्ति। ल हेरौँ यस्तो छ। ल यो चाहिँ यस्तो पनि रहेछ यहाँ के हो। सो पानी त के हो यस्तो फोहोर फोहोर पानी रहेछ, अरू भने त्यस्तै हो। सो मेला चाहिँ कहिले लाग्ने हो रे यहाँ? ए ऊ त्यहाँ खानेपानी चाहिँ त्यता हो अगाडि। यो सबै लामाहरूको तामाङहरूको ऊ जस्तो छ। उहाँ तल कहाँ कहाँदेखि छ कि तोरण त। सो ल यस्तो ल अब एक फन्का मारौँ है त्यहाँ। ल साथी हो आइपुग्यो। एनिवेज तपाईँहरूले देख्न सक्नुहुन्छ मणिचो दह भनेको यतापट्टि रहेछ। आइयो कता कताबाट हुन्छ आयौँ, तर टिकट खर्च अलिक महँगो महँगो पर्दो रहेछ यता भित्र छिर्नको लागि। सो केही छैन, पानी चाहिँ एकदमै बब्बाल छ यतानिर। नुहाइ पनि हानिदिने पनि हो कि को आउनु पऱ्यो त यहाँ नुहाउनुलाई। सो म त पानी चाहिँ खाइहाल्ने, टाउको मात्रै नहाल्नु होला। यता शीतल बसौँ, घाम तरालक्क लागेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। है ल
बिहान गयो नि।
ल साथी हो छोटो भ्लगमा म तपाईँलाई आज धेरै ठाउँ घुमाउने छु। अब हामी सुन्दरीजल जानेछौँ होला भन्ने विश्वास गरौँ। अनि फेरि कता पुग्न सकिन्छ, फेरि नपुगिन्छ थाहै हुन्न।
त्यसको हालत सुतेको हालत हेर।
तार्के पुगिन्छ।
माथि के बाघ चढ्छ त? माथि भने यहाँ नै भयाङ फ्ल्याग थाप्नको लागि कहाँ
ल सो जीवन सर यता सुतिसक्नु भएछ। जीवन दादा यस्तै छ यहाँ चाहिँ, यस्तै नै रहेछ। त्यहाँ धारा छ एउटा, पोखरी अलि फोहोर फोहोरै रहेछ।
घर घरभित्र पस्छ बुइकल।
पैसा चाहिँ टन्न उठाए पनि त्यस्तो उ चाहिँ रहेनछ। ल यहाँबाट टक्क जाने है त अब। ल बाई बाई साथी हो, बाई बाई मणिचो द ह भन्नुपर्ने हुन्छ कि। ल साथी हो आइपुग्यो धाप ड्याममा। सो ल तपाईँहरूले देख्न सक्नुहुन्छ ड्याम यतापट्टि छ यस्तो खालको।
ड्याममा गएर नुहाइहाल्ने।
ल अब हामी जान्छौँ। तर ठुलै रहेछ अरे, बागमती सफा गर्नको लागि रे भन्नु भएको थियो दाइहरूले अलिअलि हो कि I don't know. So ल म तपाईँलाई नजिकै गएर देखाउँछु। यहाँ टन्नै सफा रहेछ।
सबैले चिनेर
ल मजाको हावा चलेको छ यतातिर, शीतल शीतल। ल साथी हो धाप ड्याम देख्न सक्नुहुन्छ यतापट्टि, यहाँ धेरै ठुलो रहेछ यो। ल देख्नुहोस्, हेर्नुहोस्, देख्नुहोस् भन्दा पनि हेरिसियो है त। ल उहाँ त्यो परसम्म छ क्या हो, यहाँदेखि उहाँ दादाहरू उहाँ पारि पुगिसक्नुभयो। सो ल ल एकचोटि फन्डाको घुमाउँ है त। सुई ए यतिको छ। यो है साथी हो म तपाईँहरूलाई यसको मुहान देखाउँछु। म कुद्दै कुद्दै आइरहेको छु, भिडियो चाहिँ गरिनँ। अनि हो त्यहाँ अगाडि थिएँ है सुरुमा। सो दादाहरू दुईजना यता हुनुहुन्छ। यसो यसको मूल देखाउँछु म। मलाई एकछिन कति देखायो। लु।
यो कुनाबाट आएको छ होइन, त्यहाँबाट छ हेर्छ, यहाँबाट यतिको बनाएको छ। तपाईँहरू चाहिँ काठमाडौँबाट यहाँ आउनु चाहिँ लगभग होइन त धेरै ठाउँ घुम्यो, धेरै ठाउँ छिर्दै छिर्दै आउँदाखेरि लगभग 40 किलोमिटर 40-50 किलोमिटर देखाएको छ बाइकमा। त्यही अनुसार आउनु सक्नुहुन्छ है त। ल त्यही हो। ल देख्नुभयो नि ड्याम सायद यो यता उता तल बज्रयोगिनी मन्दिरमा लगाएको चन्दन हो यो, सेतो सेतो। अनि रातो त तल अर्को मन्दिरमा लगाएको टिका। ल यस्तै हो। ल रमाइलो भयो। अब हामी सुन्दरीजल पनि जान्छौँ, म तपाईँलाई सुन्दरीजलको पनि अलिकति देखाइहाल्छु है त। ल अझ छ दादाहरू त्यहाँनिर नुहाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउनुको लागि भनेर यहाँनिर कुद्दै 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 आएको है त। अब म कुद्दै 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 जानुपर्ने हुन्छ, यहाँबाट नि बाटो पनि हेर्नुपर्ने हुन्छ, किनभने यसो एकदमै बाटो पाएको छ कि पुरै त्यो पानी भएको। दुईजना दादाहरू चाहिँ अझै यहाँ पनि पौडी खेल्दै हुनुहुन्छ हेर्नुभयो। अनि बाँकी चाहिँ यो त पर भयो, यहाँनिर हुनुहुन्छ तिनजना दाजुहरू त्यहाँनिर। ल गाइज हो ल जीवन दाइ ड्राइभ हान्नु ल। ओ जीवन दाइ ल चम्लङ चम्लङ गरौँ त, बच्चाले बाटामा गरे जस्तो। ल साथी ड्याम पनि घुमेर फर्क्यौँ हामी। सो ल यस्तो देख्न सक्नुहुन्छ यहाँनिर ड्याम देखिहाल्नु पछाडि यसरी सेरक्क भएर यस्तो होइन। ल अब हामी तपाईँलाई अर्को ठाउँमा घुमाउन लानेछौँ है त। ल साथी हामी सुन्दरीजल जाँदैछौँ र बाटोमा हामीले काफल भेट्यौँ। ओइ ए यहाँ तपाईँले भेट्नुभयो के अरे, हामीले भेट्यौँ, तपाईँले देख्नुभयो। काफल खाँदैछौँ हामी है, कस्तो मिठो छ।
अघि लग्नु धेरै भयो।
हामी काफल खाने क्रममा छौँ साथी हो, पसिना लच्चको भइसक्यो। वनमा उहाँ घरमा गएर वनमा बाख्रा चराउनु गए जस्तै वन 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 छिरेको छौँ हामी होइन। सो काफल अलिअलि खाइयो तर पातलो रहेछ कि, थुप्रो टाइम घुम्यो। ल अन्तिम अन्तिम हुनसक्छ यो भ्लगको। अब हाम्रो सुन्दरीजल गइयो भने देखाउँला, बाटो चाहिँ त्यही हो, अब गइने हो कि नगइने हो के हुन्छ, ढिला ढिला नै हुन लागिसक्यो, 5 बजिसक्यो, जङ्गल घुम्या घुमे है त। ल साथी हो, ल साथी हो फाइनली सुन्दरीजल है त। हावा तल यस्तो घुमियो नि यता र उता। ल सो फोटो खिच्नको लागि यहाँ म यतिकै राखिदिन्छु, तपाईँहरू यहाँ फोटो खिचेर एडिट गर्न सक्नुहुन्छ। ल दादा फेरि आइहाल्नुभयो। सो उता माथि माथि छ होला नुहाउने ठाउँ, हामी जान्नौँ अब। भोकले यार यस्तो भइसक्यो, यहाँ माथि तुरन्त नै माथिपट्टि। सो यतापट्टि ल दादाहरू छ, मैले बाइकमा यहाँनिर झारेँ, दादाको उता माथि छ, बाटो त लास्ट छाडो रहेछ। ल साथी हो मैले गाह्रो गाह्रो गरेर यताबाट लिएर जीवन दादाले ल्याउँदै हुनुहुन्छ अब है त।
त्यता बाटो छैन है टेके, त्यता छैन।
आउनु हुने भयो, आउनु हुने भयो। ल
हेर्नलाई रमाइलो रमाइलो मर्दैन त लड्यो नि एक्लै चाहिँ के हुँदैन, मान्छेलाई रेस्टुरेन्ट लगाउनु
सन्तोष दाई समाउनु है, समाइदिनु के पछाडि।
बिस्तारै लिएन थेगेर केही हुँदैन, केही हुँदैन। जानिहाल्छ राइडर
त्यो मान्छे झन् त्यो पछाडि ब्रेकै नसमाइरह।
दुइटै फोटो ए टेके झन् अप्ठ्यारो हुन्छ है, तैँ सहित झर्ला।
जे पनि बोल्यो
ए
त्यहीँनिर, म चाहिँ त्यही यता छेउबाट आएको थिएँ क्या। चल्यो।
राइडर पऱ्यो ल्या ल्या खतरा खतरा राइडर राइडर। म त नपत्याइरहेको थिएँ, उताबाट जानु पो खोज्दो रहेछ जाँटो, उताबाट बाटो भयो यताबाट ल्याउनु लाग्यो, कसरी ल्याउँदो रहेछ हामी। ए हिरो देख्दा मात्रै त्यस्तो रहेछ नि बाटो है।
कसरी लैजान्छ अहिले? यहाँ बाटो बन्द छ यहाँ। कस्तो बन्द? तलबाट बन्द छ। होइन यो
ल खतरा दाइ पनि।
ल्याइदियो, किन आँट नगरेर उताबाट जानु खोजेको?
ल जानु, म चाहिँ एकचोटि त्यहाँ बत्तिरहेको डरै लाग्ने रहेछ त्यहाँनिर, स्पिडा झरेको थियो अलि। सो ल साथी हो, ल गयौँ हामी फर्क्यौँ अब। सो ल साथी हो बेलुका बेलुका भइहाल्यो होइन, अब हामी खाजा खाएर निस्क्यौँ। सो बज्यो 6:30, सो देख्न सक्नुहुन्छ। सो गोकर्णेश्वर सुन्दरीजल अरे त, हामी खाजा खाएर निस्क्यौँ। अब हाम्रो अब हामी जाने हो सिधै रुमतिर है त। ल bye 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 गरिदेऊ राजु, बाई बाई गरिदेऊ न, बाई बाई हानिदिनु त दादा।
बाई बाई।
अर्को भ्लगमा।